ताप्लेजुङको मुक्कुमलुङ क्षेत्रको संस्कृति संरक्षण र केबलकार निर्माणको विषय झन चर्किँदै जाँदा सडकदेखि सदनसम्म शान्तिपूर्ण संवादबाट समाधान खोज्नुपर्ने माग बढ्दै गएको छ। फुङलिङ र काफ्लेपाटी क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा चलिरहेको छ भने प्रदेश र संघमा जनप्रतिनिधिले शान्तिपूर्ण समाधानको बाटो खोज्न दुवै पक्षलाई सुझाव दिएका छन्। कोशी प्रदेश सभाका सदस्यले ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबलकार बनाउने विषयलाई सरकारले नै विवादित बनाएको आरोप लगाएका छन्। शान्तिपूर्ण समाधानको उपाय खोज्नुको विकल्प नभएको उनीहरूको भनाइ छ। सरकार नागरिकको सुरक्षामा चुकेको भन्दै विपक्षी दलका प्रदेशसभा सदस्यहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा समेत माग गरेका छन्।
नागरिकप्रति राज्य जिम्मेवार हुन सकेन। राज्य सत्ता सरकारले नागरिकको आवाजलाई बलपूर्वक हात हतियार, बन्दुक, गोली र बारुदले जवाब दिँदै राज्य शक्तिको दुरुपयोग गरेकोले नेपाल सरकार गृहमन्त्रीले नैतिकताको आधारले चाहिँ अविलम्ब राजीनामा दिनुपर्दछ।
सरकारले निजी क्षेत्रको एकजना व्यापारीलाई केबल कार निर्माण गर्ने अनुमति दिएर निर्माण प्रक्रिया सँगसँगै ताप्लेजुङ र सिङ्गो खास गरेर मुकुलमुङ क्षेत्र अहिले अशान्त छ र खास गरेर विगत आजभन्दा 2 दिन अगाडि ठुला ठुला भिडन्तहरू खास गरेर आन्दोलनकारी र राज्य पक्षबाट प्रहरी प्रशासन बिचमा भइराखेको छ। दुई पक्ष नै घाइते भएका छन्। म सर्वप्रथम सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँहरूको उपचारमा कुनै पनि कमी नहोस् भनेर म सरकारको ध्यान आकर्षण गराउन पनि चाहन्छु। र सवाल अब अशान्त भएको त्यो क्षेत्रलाई कसरी शान्त बनाउने हो, त्यसमा धेरै ठुलो कुरा होइन। जम्माजम्मी केबल कार बनाउने कुराले त्यो क्षेत्र अशान्त भएको हो। अहिले केबल कार नबनाउने अर्थात् रोक्ने मात्रै कुरा गर्ने बित्तिकै त्यो क्षेत्र स्वतः शान्त भएर गइहाल्छ।
सत्तापक्षका सदस्यले पनि केबलकार निर्माणको विषय र आन्दोलनको वार्ताद्वारा समस्याको समाधान खोज्न र मन्त्री स्तरीय वार्ता टोली बनाउन सरकारलाई आग्रह गरेका छन्।
प्रदेश सरकारले केही समय अगाडि वार्ता समिति तपाईँको चाहिँ बनाएको छ भन्ने हामीले बुझेका छौँ र त्यो वार्ता कहाँ पुगेको छ, त्यो वार्ता तपाईँको चाहिँ प्रदेश सरकारले यो अहिले पाथीभरा मुकुरम यो केबल कार सम्बन्धीको धारणा के हो र तुरुन्त यसको विषयमा प्रदेश सरकारले धारणा बनाओस् र सङ्घीय सरकारलाई म के आग्रह गर्न चाहन्छु भने यसलाई मन्त्रीस्तरीय वार्ता तपाईँको चाहिँ समिति बनाएर तुरुन्त यो समस्याको समाधान वार्ता मार्फत टुङ्ग्याउनका लागि म हार्दिक तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु।
यसैबीच नेकपा माओवादी केन्द्र कोशी प्रदेश समितिले पनि विवाद समाधानका लागि मन्त्री स्तरीय वार्ता समिति गठन गर्न माग गरेको छ। कोशी प्रदेश समितिका अध्यक्ष हर्कबहादुर नेमाङले आज विज्ञप्ति जारी गर्दै केबलकार निर्माणको विरोधमा भएको प्रदर्शनमा प्रहरी र प्रदर्शनकारी बीच भएको झडपमा दर्जनौं घाइते भएको अवस्थालाई मध्यनजर गर्दै मन्त्रीस्तरीय वार्ता समिति बनाउन माग गर्नुभएको हो। माओवादीले आन्दोलनकारी पक्षलाई पनि आन्दोलन स्थगित गरी वार्तामा आउन आग्रह गरेको छ।
ताप्लेजुङको पाथीभरा मुक्कुमलुङ क्षेत्रमा आजभन्दा ठिक एक महिना अगाडि माघ 11 गते आन्दोलन भएको थियो। त्यस क्षेत्रमा केबलकार निर्माण गर्ने र नगर्ने पक्षबीच जुन झडप भएको थियो त्यसको ठिक एक महिना हुँदासम्म सरकारले एउटा ठोस निष्कर्ष निकाल्न सकेको छैन। हुन त माघ 22 गते एउटा वार्ता भएको थियो जसमा एक ढङ्गको एउटा निष्कर्षमा पुगिएको भनिएको थियो, तर त्यसलाई गम्भीरतापूर्वक दुवै पक्षले नलिँदाखेरि अथवा त्यो सहमतिलाई कार्यान्वयनमा नलैजाँदाखेरि अथवा सहमति कार्यान्वयन नहुँदाखेरि आज अझै पनि अशान्ति भइरहेको छ त्यो क्षेत्रमा। ताप्लेजुङ विवादको विषय सङ्घीय संसदमा पनि उठेको छ। विपक्षी दलका सांसदहरूले पाथीभरा केबलकारसँग सम्बन्धित विवाद समाधान गर्न सरकारलाई गम्भीर हुन आग्रह गरेका छन्। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष माओवादी केन्द्र, रासोपा र राप्रपाका सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले अहिले के कारणले विवाद भइरहेको छ, निकास दिन किन नसकेको र भाइ भाइ लडाउने गरी किन अगाडि बढेको भन्ने प्रश्न गरेका छन्।
वार्ताद्वारा हल गरियोस् भन्ने म माग राख्न चाहन्छु। यो दमनको बाटोबाट यो सम्भावना छैन। दमनबाट सरकारले कहिले पनि जित्न सक्दैन जनतालाई।
त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाल पक्षहरू, समर्थक पक्ष, आन्दोलन पक्ष र आयोजक पक्ष र नागरिकहरूसँग, सरकारवालहरूसँग संवाद गरेर वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियोस्।
पाथीभरा मुक्कुमलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन, र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ, आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि?
सत्तारूढ दल नेकपा एमालेका सांसद योगेश भट्टराईले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको ऐन कानुनको व्यवस्था अनुसार नै केबल कार निर्माणका निम्ति कानुन अनुसार अनुमति दिएको बताउनुभयो। उहाँले कानुन अनुसार अघि बढेको कामलाई सबैले सहयोग गर्नुपर्ने बताउनुभयो।
नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन् सभामुख महोदय, त्यसलाई सभ्य ढङ्गले र संयमित ढङ्गले र शान्तिपूर्ण ढङ्गले विरोधका शैलीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो।
ताप्लेजुङमा केही समयदेखि केबल कार निर्माणको विषयलाई लिएर विभिन्न समूहले पक्ष र विपक्षमा प्रदर्शन गरिरहेका छन्। केबल कार निर्माण सम्बन्धी विवाद बढ्दै जाँदा जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले आज बिहानदेखि अनिश्चितकालका लागि सदरमुकाम फुङलिङ र काफ्लेपाटी क्षेत्रमा निषेधाज्ञा लगाएको छ। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माद्वारा जारी निषेधाज्ञामा आज बिहान 5 बजेदेखि 5 जनाभन्दा बढी भेला हुन नपाउने, सभा जुलुस घेराउ गर्न नपाउने उल्लेख छ। काफ्लेपाटी क्षेत्रमा काफ्लेपाटीदेखि बलुडाँडा र केबलकार स्टेसन क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। सदरमुकाम फुङलिङमा हिजो बेलुकी प्रहरी र आन्दोलनकारी बीच पटक पटक झडप भएको थियो। आन्दोलनकारीतर्फ घाइते भएका 3 जनालाई धरानको घोपा पुर्याइएको र 9 जनाको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार भइरहेको आन्दोलनरत समूहका अगुवा कीर्तिमान मादिनले जानकारी दिनुभयो। यता प्रहरीतर्फ भने 9 जना घाइते भएको र उनीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।